साँच्चै मलाई लाने भए घरमा माग्न आउनु, सन्जु लामा तिम्रो हुन्छ भनेर थियो।
ए
बिरामी हामी चाहिँ बिरामी हुनु पाइने खोले खानु पाउँथ्यो है भन्थ्यो, आमाहरूले गाली गर्नुहुन्थ्यो कि।
ओ my God.
अनि आफूले कति बिरामी भने कति तनाव हुन्छ, तिमीहरूलाई भन्न सजिलो भनेर कति कराउनुहुन्थ्यो कि। ए मेरो माया आऊ भेट्न दगुरे भन्ने, तिमी काठमाडौँबाट गाउँ गए हुन्छ, तिमीले गरिखान यस्तो सोझो मान्छेले काठमाडौँ गरिखान तिमी गए हुन्छ भन्नुभयो कि दादाले। अनि यति दिन्छु जाऊँ भन्ने के, पैसा दिन्छु जाऊँ भन्ने मान्छे हुने के।
ए
तर मान्छेले हुँदैन भन्छ, तर हुन्छ कि, हुनु चाहिँ हुन्छ मान्छेहरूको त्यो अब जानी नजानी आफ्नो सोचमा हुन्छ।
हजुर।
गएर त्यो दोहोरी गीतलाई एकजनाले गाइदियो, एकल होला भनेर गाइदिएको कि एकल।
आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको पाहुना हुनुहुन्छ सन्जु लामाज्यू। उहाँ एक लोक दोहोरी गायिका, लाइभ दोहोरी गायिका पनि हुनुहुन्छ। उहाँलाई स्वागत गर्नुहोस्, आउनुहोस्। नमस्कार,
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छु।
दिनचर्या कति कसरी बितिरहेछ हजुरको आजकल?
दिनचर्या ठिकै भन्नु पऱ्यो, खासै त्यस्तो केही छैन खास त।
गीत रेकर्डिङहरू बिजी कतिको हुनुहुन्छ?
हजुर ठिकै ठिकै, त्यस्तो छैन, खासै बिजी पनि छैन। यो होला कि म चल्दो रहेछ जिन्दगी।
ए जिन्दगी
हो नि भने कहिले पनि होइन, तर गर्न छोड्ने पनि होइन। आज नभए भोलि हुन्छ कि भोलि हुन्छ कि भन्दै गर्दा गर्दा होला कि म आशै आसमा होला कि म चलिरहेछ भन्नु।
ए आशै आसमा बित्ने भयो जिन्दगी।
हजुर
ठिक छ। आशै आसमा जिन्दगी बित्ने भन्दा पनि अब हजुर लाइभ लोक दोहोरी गायिका, एउटा गीत सुनाउनुहोस् दर्शकको लागि आज।
हजुर। अफिसियल गीत गाऊँ कि लोकदोहोरी गाऊँ?
होइन, लोक दोहोरी, लाइभ दोहोरी जे छ त्यही लेखाउनु ठ्याक्कै।
लोकदोहोरी। हे साँच्चै ङादा बोर्ब पङसम रिपरी खोदिम्रे। म तामाङ भएको भएर सुरुमा तामाङ गीत है त।
ए बस बस
हे साँच्चै ङादा बोर्ब पङसम रिपरी खोदिम्रे, आजैबाट सन्जु लामा हुन्छ कान्छा तिम्रे, हुन्छ कान्छा तिम्रे। हे लासो लासो ए च्याङ्बा फ्याफुल्ला, ए धन्दा सुर्ता आलाउले ngaमुला। ए लासो लासो ए च्याङ्बा फ्याफुल्ला, ए धन्दा सुर्ता आलाउले ngaमुला। यो चाहिँ हाम्रो मिलन लामा दादाको हो। लय शब्द सबै उहाँ दादाले गर्नुभएको, मैले चाहिँ लाइभ दोहोरी मात्रै गाएको हो, दादासँगै गाएको छु मैले यो लाइभ दोहोरी।
बस बस। भनेपछि मिलन लामाको सङ्गीत यो।
हजुर शब्द सङ्गीत मिलन लामा दादाको।
तपाईँले कान्छालाई ठ्याक्कै पोइन्टिङ गरेर तपाईँले यो गीत गाउनुभयो कान्छालाई, होइन?
हजुर हजुर।
कान्छाले तपाईँलाई के भन्नुहुन्छ त?
कान्छाले जवाफ
कान्छाले जवाब के दिनुहुन्छ त, भन्नुहोस् त?
मैले आफै दिनुपर्ने।
हजुर भन्नुहोस् न अलिकति कान्छाको त्यो डोल एकचोटि म उ गरिदिनुहोस् न। छ त्यस्तो? कान्छाले के भन्नुहुन्छ?
खासै मैले कान्छाको चाहिँ सोचेको थिइनँ।
ल ठिक छ ठिक छ। त्यो के बोल्नुभयो अहिले भर्खरै?
यो ए साँच्चै मलाई लाने भए घरमा माग्न आउनु।
हजुर। ए
त्यो अब त्यो त तामाङ भाषाबाट मिलाएर भन्दाखेरि त नेपालीबाट अलिकति फरक त हुन्छ नै।
बस बस
अनि साँच्चै गाँदा बरु पङसम रिपरीको दिम्री भने मलाई साँच्चै नै लाने भए घर माग्न आउनु भने हो कि। अनि आजैबाट सन्जु लामा हुन्छ कान्छा तिम्री भने अब सन्जु लामा तिम्रो हुन्छ भनेर त्यो नेपालीबाट चाहिँ त्यसरी भने हुन्छ होइन। त्यो नेपालीबाट र तामाङबाट बोल्दाखेरि त्यो शब्द गर्दाखेरि थोरै चाहिँ अलिकति मिल्दैन अलि।
ठिक छ। तपाईँ त लाइभ दोहोरी गायिका हुनुहुन्छ, एकदम चर्चित।
हजुर
सन्जु लामा भने चाहिँ बजार बजार घन्किरहेछ, बजिरहेछ गीतहरू, होइन?
हजुर हजुर।
कतिको गाउनुभयो लोक दोहोरीहरू, लाइभ दोहोरीहरू?
लाइभ दोहोरी त धेरै नै गाइयो, अनि लोकदोहोरी अफिसियल गीत चाहिँ खासै मेरो धेरै छैन, नभएको कुरा त्यही 8-9वटा होला, 8-9वटा होला।
धेरै छैन।
अनि म खास गरी मेन्दोमाया पनि गाउँछु, मेन्दोमाया। अनि मेन्दोमाया चाहिँ मेरो 17-18वटा छ एल्बम मेरो आफ्नै आफूले स्वर भरेको चाहिँ।
ए मेन्दोमाया, ए
अनि लाइभ दोहोरी बढी गाउँछु अहिले।
मेन्दोमाया एउटा गाउनु सुनाउनुहोस् न मेन्दोमायाको ल।
मेन्दोमाया।
हजुर हजुर।
ए हे हिरा भन्दा कम आरे तरतर जन्तर मैला, न्याङ्गी जोडी म्राङबा दिङ म्राङबा थम्जे खुइला, ए न्याङ्गी जोडी म्राङबा दिङ म्राङबा थम्जे खुइला। तामाङ भाषा।
आहा, तामाङ भाषा यो।
हजुर खासै तामाङ भाषा बुझ्दैन अरूहरूले, मलाई थाहा छ।
तपाईँ तामाङ नै भएकोले तामाङ भाषा बढी गीतहरू गाउनु हुँदो रहेछ।
म तामाङ नै हो होइन, बढी चाहिँ तामाङ गाए पनि मैले लोकदोहोरी बढी गाउँछु, गाउनु चाहिँ लाइभ दोहोरी।
लोकदोहोरी, लाइभ दोहोरी को कोसँग गाउनु भएको छ?
हजुर, लाइभ दोहोरीहरू बढी गाउँछु। लाइभ दोहोरी सबैसँग गाएको छु प्रायः जस्तो। मैले पछिल्लो समयमा चिज दाईहरू अनि त्यहाँबाट मट्ठु गुरुङहरू, सुरुमा राजु परियारसँग गाउनु उहाँ दादासँग गाएको।
राजु परियारसँग सुरुमा फर्स्टमा चाहिँ
फर्स्टमा चाहिँ राजु परियार दाईसँग गाएको। त्यतिखेर गाउँदाखेरि त कति डर लागेर थुर्र काम्दै गएको। पछि पछि दाईसँग दोहोरी गाउँदा त्यस्तो डर लागेन। पहिला पहिला चाहिँ यस्तो डर आयो कि सुरुमा गाउँदाखेरि त थुर्र कामेर खोइ त्यो त आफूले अहिले सम्झ्यो भने आफूले कस्तो म त्यतिखेर के भएको थियो होला जस्तो हुन्छ कि।
कारण किन?
अनि गीत गाउनलाई बसेँ अनि त डरले थुर्र काम्ने, अनि त्यो माइक आउँदा नि यसरी कामेको कि, अनि पसिनै पसिना पुरा त्यो डरले के के हुन्छ त्यो यस्तो हुन्छ रहेछ। बानी जे कुरा नि बानी हुँदो रहेछ।
बस बस हो।
सुरुमा चाहिँ अब जे कुरा नि अड हुने डर हुने कि, अनि पछि पछि बानी हुँदै गएपछि त के झन् लागेन।
हस् हस्,
अहिले दाइहरू त फेरि एकदम नजिक हुनुहुन्छ, त्यो डर लाग्नु अहिले गाउँदा।
ठिक छ। राजु परियारजीसँग गाउनुभएको गीत एउटा एक लाइन सुनाउनुहोस् न।
हजुर, दाइसँग गाएको त्यो पहिला गाएको भन्दा नि म अस्ति अस्ति भर्खर दाइ र मैले गाएको त्यो भुमरीमा पऱ्यो भने गाउँछु है त।
ए हस् हस्, ओके।
हे भुमरीमा परे भनीमा रुनी भन्दा रमाउने धेरै छ, यतिकैमा मरे भनीमा। यो चाहिँ अलिक कस्तो मलाई चाहिँ अलिक घाँटी दुखेको छ कि अहिले चाहिँ खोकी लागेको आज 2-3 दिन भयो, खासै गाउन सकेको छैन, स्वर पनि अर्कै आइरह्यो होला भोइस पनि।
ठिक छ ठिक छ ठिक छ। तपाईँको बाल्यकाल कसरी बित्यो त? स्मरण गरेर हेर्दाखेरि त्यो 7 वर्ष 8 वर्षको उमेरलाई फर्केर हेर्दाखेरि तपाईँको केही याद छ?
बाल्यकाल त त्यो त कहिले पनि बिर्सिन सकिन्न, एकदम बिर्सिन त अब त्यो त मरेर गइसक्यो गयो होइन।
हजुर,
त्यो जिन्दगीभर बिर्सिन नसक्ने कुरा चाहिँ मेरो त्यो 7-8 वर्षमा चाहिँ त्यस्तो छ।
के रहेछ त्यो 7-8 वर्षमा तपाईँको?
यस्तो अब त्यही त हो नि, पहिला पहिला गरिब दुखी होइन, अब खाना लाउनु नपाउने त्यही त हो नि। अनि 7 वर्षको उमेरमा पढ्न पर्ने, अब घर बसेर घर फ्यामिलीसँग बसेर पढ्न पर्ने बेलामा अब अर्काको घर बच्चा हेर्न बस्नु जानु पऱ्यो होइन। अब मेरो बुवा आमा त्यतिखेर कति गरिब के दुखी, केही पनि खाना पेटभरि खान नपाउने, अनि त्यो कोदोको फाँडो हुन्छ नि त्यस्तो खाएर घरभरि बच्चाहरू धेरै, अनि बारी जग्गा धेरै नहुने, काम पनि नपाउने, पहिला त्यस्तो हुन्थ्यो।
कोदो
अनि बाबा अर्को घर हल्ली बस्नुहुन्थ्यो, आमा मेलापात जाने, अलिअलि कमाउनु ल्याउने खाने। मलाई त्यो के के याद छ भने त्यो बच्चामा मैले अलिअलि सम्झिन्छु कि आमाहरूले त्यो ढिँडो हुन्छ नि, ढिँडो ओढालेर अनि नुन र खुर्सानी पिनेर अनि त्यो मकै एउटा घोका मकै पोलेर के अनि दिदीलाई भाँचेर अलिकति दिएर अनि आमाले त्यो मकै चपाउँथे, ढिँडो खाँदै गरेको चाहिँ मलाई कस्तो याद छ कि। अनि मैले ढिँडो खान्थेँ त्यो सानो बच्चा बेलामा, अनि मैले चाहिँ आधी घोका मकै दिन्थ्यो कि, त्यस्तो गर्थ्यो। अनि तर त त्यो पहिला पहिला बिरामी भयो भने चाहिँ कहाँ कहाँबाट चामलहरू खोजेर ल्याएर भने नि त जाउलो दिन्थ्यो कि बिरामी बच्चालाई। अनि हामी चाहिँ बिचरा आमा बुवाहरूलाई कति दुःख हुन्छ नि त, हामीले चाहिँ बिरामी हुन पाए नि जाउलो खान पाउँथ्यो। पहिला जाउलो भन्दैन थियो, खोले भन्थ्यो कि।
भनेपछि चामल देख्नु नपाउने
चामल त्यस्तो पहिला होइन अरू घर हुन्थ्यो, तर हाम्रो चाहिँ त्यस्तो थिएन कि, गरिब के एकदम गरिब।
त्यो त तपाईँको भोगाइ हो नि त, त्यो धेरै अगाडि पुस्ताको कुरा होइन यो त।
त्यो त्यो अलिक त्यो त्यो सम्झ्यो भने धेरै हुन त पहिला पहिला मान्छेहरूले पनि धेरै भोगेको होला, तर मेरो चाहिँ मेरो भोगाइ चाहिँ त्यस्तो कि। अनि बिरामी हुनु पाए नि जाउलो खानु पाउँथ्यो, खोले भन्थ्यो कि हाम्रोतिर त खोले, खोले, बिरामी हामी चाहिँ बिरामी हुनु पाए नि खोले खानु पाउँथ्यो है भन्थ्यो, आमाहरूले गाली गर्नुहुन्थ्यो कि।
खोलेको बिरामी भयो भने ओ my God.
अनि आफूले कति बिरामी भने कति तनाव हुन्छ तिमीहरूलाई भन्न सजिलो भनेर कति कराउनुहुन्थ्यो कि। अनि त्यस्तो दुःख पाएको थिएँ। अनि त्यसपछि अब त्यहाँ गाउँकै मान्छेले अब तेरो छोरीलाई पढाइदिन्छ अरे, खाना लाउन पनि पायो, अनि के अरे के भन्थ्यो त्यहाँ ठाउँको नाम आबु खैरेनी, त्यहाँ बच्चा हेर्न पठाउनु भए पठाइदिए, खाना पनि पाउँछ स्कुल पनि पढाउँछ त्यहीँ भन्यो होइन।
आफू गएर
अनि आमा बुवा त हुने नि हो, यहाँ घरमा सकेको छैन नि त, अब उता गएपछि अब गर्नु पाउँछ छोरीले, अब पढ्नु पाउँछ, खानु पाउँछ, लाउनु पाउँछ भनेर हुन्छ भनेर पठाइदिनु भयो कि।
7 वर्षको बच्चालाई पठाइदिनु भयो साहुका
फर्स्टचोटि म 7 वर्षको थिएँ होइन, फर्स्टचोटि त्यो मेन ट्रक त्यो भन्छ नि अहिले त मेन ट्रक भन्छ गाउँतिर, हामीले मेन टाटा भन्थ्यो।
मेन ट्रक हजुर हजुर।
अनि त्यसमा चढाएर गएको कि फर्स्टचोटि गएको त है, फर्स्टचोटि त्यसमा चढेर गएको है, त्यो रुखै हिँडे जस्तो कि आफू जता गयो रुख त्यतैतिर हिँडे जस्तो के, आफू जति हिँड्यो त्यति रुख हिँडे जस्तो।
सहर झर्नुभयो। ए
अनि त्यस्तो हुन्थ्यो। अनि त कस्तो त्यस्तो गरेर गयो होइन, गएपछि अनि त्यहाँ त अब आफू 7 वर्षको मान्छे अनि 3 वर्षको बच्चा हेर्नु पर्ने। अनि गएपछि उहाँ म गएपछि फेरि उहाँ 3 वर्षको बच्चा हेर्नु गएको, फेरि अर्को पनि 2 महिनामा फेरि अर्को जन्माउनु भयो कि, छोरो, दुईवटा भयो।
अर्को जन्म भयो, दुईवटा बच्चा भयो।
अनि आफू सानो छ, तर धेरै दुःख गरेँ मैले त्यतिखेर चाहिँ।
पैसा कति पाउँथ्यो त्यति बेला?
पैसा त काम गरेको त मैले पाइनँ पैसा, त्यतिखेर पैसा नै फोनमा आमा बाउसँग बोल्न नपाउने, फोनै हुँदैन थियो।
ए फलो हुँदै थियो।
गएर 5-6 महिनामा एकचोटि जम्मा टेलिफोनमा बोलेँ, एकचोटि बोलेँ आमासँग। त्यतिखेर अब त्यो के के वास्तै नहुने के। अनि त्यहाँ काम गर्नु गएपछि अनि त्यहाँबाट त त्यो साउनीहरूले अब अहिले भन्दा त उहाँहरूलाई के मनमा लाग्ला होइन, त्यो मलाई परेको कुरा चाहिँ। अनि त्यहाँबाट त त्यो बच्चा मान्छे, म सानो मान्छे, अनि त्यहाँबाट दिउँसोमा चाहिँ त्यो कपडाहरू, त्यो सुत्केरी कपडाहरू दिउँसोमा धुन लगायो भने मान्छेले थाहा पाउँछ देख्छ अरे भनेर मलाई राति 4 बजी उठाएर पठाउँथ्यो कि कपडा धुनलाई, त्यो सुत्केरी कपडा धुनलाई।
धुनलाई
म 7 वर्षको बच्चा, यत्रो सानो है, त्यो टाढा जानु पर्थ्यो कि अँधेरोमा कति डराएर रुँदै रुँदै जान्थ्यो। अनि त्यो कपडा हातले धुन नसक्ने, हातले धुन नसक्ने, अनि खुट्टाले अलिअलि माडेर लिएर आउँथेँ कि मैले, त्यसो गरेर गर्थेँ कि।
खोलामा। ए
कति दुःख पाएँ, धेरै दुःख पाएँ त्यो सानो बेलामा त। झन् आफूले आफूले मान्छेले स्याहार्नु पर्ने बेला मैले चाहिँ स्याहारेर गरेको थिएँ कि। अनि त्यहाँको एउटा घटना के छ त्यहाँको, त्यो चाहिँ लास्टै हाँसो लाग्छ कि मलाई होइन।
भन्नुहोस् न प्लिज।
त्यो बत्ती हुँदो रहेछ नि त, बत्ती अहिले थाहा भयो नि त बत्ती भनेर, बत्तीको यस्तो होल्डर झुन्ने रहेछ।
चिम बस।
कि त्यो हालेको थिएन बत्ती त। अनि फेरि अनि यो त्यो होल्डर मात्रै थियो, अहिले हाम्रोतिर थाहा थिएन पहिला त।
ए चिम हालेको थिएन, होल्डरमा थियो।
अनि यो के रहेछ झुन्डेको भनी सोध्नु चाहिँ सोधेन कसैले नि। अनि के रहेछ त भनेर के कुर्सी, दुईवटा कुर्सी राखेर माथि चढेर हात घुसारेको, हातको औँला घुसारेको के, करेन्ट लागेर तल झरिहाल्यो।
ए ए करेन्ट लाग्यो त झऱ्यो।
ए त्यो त्यतिखेर नि मलाई त्यो त्यो के को दुलो रहेछ भने घुसारिदिएको कि के रहेछ त यो भनेर यसो घुसारेको, त्यतिखेर चाहिँ करेन्ट लाग्यो कि अनि तल झऱ्यो।
होल्डरमा हात घुसारिदिए। ए पछारिदियो,
त्यतिखेर नि मलाई त्यो करेन्ट भनेर थाहा थिएन कि, त्यो केले हो के थाहा, मलाई त्यतिखेर झारिदियो भने चाहिँ भयो, त्यो करेन्ट भनेर थाहा थिएन कि त्यतिखेर।
थाहा थिएन। झारिदियो, थाहा थिएन।
त्यस्तो त्यस्तो चाहिँ भएको थियो कि बच्चा बेलामा। दुःख चाहिँ धेरै दुःख गरेँ।
ठिकै छ, धेरै दुःख पाउनुभयो तपाईँले।
हजुर।
ठिकै छ, एउटा गीत सुनाउनुहोस् न,
लोकदोहोरी मेरो अहिले पछिल्लो समयमा अस्ति भर्खर निस्केको गीत गाउँछु है।
लोकदोहोरी।
आज 5 दिन कि 6 दिन भयो भर्खर निस्केको।
बस बस। ए भर्खरै 5-6 दिन मात्रै भयो।
हजुर, 5-6 दिन भयो। यसमा लय चाहिँ सीमा थापाको छ, शब्द हाम्रो सागर बेसी दादाको सागर बेसी दादाले गर्नुभएको छ।
सीमा। हजुर
अनि गाउने चाहिँ हाम्रो अर्जुन सापकोटा हुनुहुन्छ, अनि सागर दादा हुनुहुन्छ, अनि म आफैले गाएको छु, अनि सीमा थापाले गाउनुभएको छ।
हजुर,
हामी चारजनाले गाएको है। मेरो आफ्नै अफिसियल युट्युब च्यानलमा छ सन्जु लामामा।
ठिक छ, एक लाइन सुनाउनुहोस् न।
म एउटा गाएको छ है त। हे मालेखुको पुल तरी आऊ सानो, त्यही छ तिम्रो मायाको गाउँ सानो।
आहा आहा
मालेखुको पुल तरी आऊ सानो, त्यही छ तिम्रो मायाको गाउँ सानो। धादिङ बेसी बसेछु कुरी, मेरो माया आऊ भेट्न दगुरी। धादिङ बेसी बसेछु कुरी, मेरो माया आऊ भेट्न दगुरी। ए मेरो माया आऊ भेट्न दगुरी भन्ने गीत छ।
आहा, कस्तो राम्रो गाउनुभयो, यति सुन्दरी हुनुहुन्छ, कोहीसँग लभ परेन,
हजुर। अह, ल परेन नै।
मायाप्रति बसेन
माया भन्ने चिज नै खास गरी गर्नै नहुने कुरो हो मेरो बुझाइ चाहिँ।
हजुरको बुझाइमा?
माया गरेर त्यो सफल भयो भने त ठिकै हो, तर माया गरेर चाहिँ त्यो रुँदै हिँड्नुपर्ने हुन्छ नि त। त्यो कतिको उस छ त्यो दुःख। माया गरेर नि आज माया गर्यो, भोलि त्यो मान्छेले सधैँभरि त्यो साथ दिन्छ भन्ने छैन नि त। अनि त्यही भएर नि दुःख पाउँछ कि माया गऱ्यो नि। त्यो उसको जब जब माया फस्छ नि तब चाहिँ दुःखको दिन सुरु भयो भन्ने सोचे हुन्छ कि, झन् तनावको दिन के।
तपाईँको माया कोहीसँग फस्या छ कि छैन त?
छैन अहिलेसम्म चाहिँ।
फस्या छैन
नै नै नै, अरूको देखेर।
अरूको देखेर। ठिक छ, काठमाडौँ कहिले छिर्नुभयो?
हजुर। काठमाडौँ छिरे धेरै भएको छैन, 4-5 वर्ष भयो, 5 वर्ष भयो।
5 वर्ष भयो।
हजुर।
काठमाडौँ छिर्ने बित्तिकै तपाईँको स्ट्रगलको कुराहरू के थियो त? दुःख केमा पाउनुभयो तपाईँ?
काठमाडौँ दुःख
काठमाडौँ छिर्ने बित्तिकै तपाईँ ठ्याक्कै कोलाई भेट्नुभयो?
म चाहिँ खास गरी चाहिँ सुरुमा चाहिँ धादिङ बेसी बस्थेँ म, धादिङ बेसी बस्थेँ।
लाइभ दोहोरी कसरी छिर्नुभयो? ए धादिङ बेसी।
अनि त्यसपछि त्यहाँ दोहोरीमा काम गर्थेँ कि धादिङ बेसीमै।
ए धादिङ बेसीमै दोहोरी।
हजुर, त्यहाँ दोहोरीमा काम गर्थेँ धादिङ बेसीमै। सुरुमा दोहोरी चढ्दाखेरिको गीत के गीत भन्दा पनि यस्तो कि दोहोरी चढेको सुरुमा थाहा थिएन नि त त्यो दोहोरी साँच स्टेज चढ्दाखेरि के।
ए स्टेज चढ्नुभयो।
अनि दोहोरीमा पहिला यस्तो हुन्छ भने थाहा थिएन। अनि दोहोरी चढ्यो, स्टेज चढ्यो, थाहा नभए कि अब पहिला पहिला त अलिक थोरै थोरै गाउँ त गाइन्थ्यो, तर स्टेज चढेर त्यो माइक समातेर स्टेज चढेर चाहिँ फर्स्ट टाइम हो कि दोहोरी साँझमा।
बस बस, गुनगुनाउने चाहिँ गर्थ्यो फर्स्ट टाइम। बस बस, ठ्याक्कै चढ्नुभयो।
स्टेज चढ्यो होइन, सिङ्गल गीत एकल गीत गा भन्यो होइन,
बस, एक्लै गा भन्यो।
एकल गीत गा भन्यो। अनि मलाई थाहा थिएन, के थाहा त एकल गीत भने के हो।
अँ
अब हामी त त्यो जे जस्तो पायो त्यस्तै गाएर हिँड्ने मान्छेलाई एकल गीत भने के थाहा।
अँ
गएर त्यो दोहोरी गीतलाई एकजनाले गाइदियो, एकल होला भनेर गाइदिएको कि एकल गीत।
अँ
अनि पछि त्यो दायाले एकल गीत भने यस्तो होइन कि, एकल गीत भने सर्च गरेर हेर त, एकल गीत भने कस्तो हुन्छ सर्च गरेर हेर, अनि बल्ल भोलिपल्ट सिकेर आइज भन्नुभएको कि। मलाई अहिले पनि याद छ कि त्यो।
गाली गर्यो,
गाली गऱ्यो भन्दा नि उहाँले अब त्यति भनेर त मैले बुझेँ सम्झेँ नि त।
सिकाउनु भयो।
अनि उहाँले त्यस्तो नभन्नु भए मैले त्यही होला भने मैले त्यही गर्दै जान्थेँ नि त।
अँ
उहाँले त्यति भनेको नि मेरो लागि भन्नुभयो।
त्यो फर्स्टमा स्टेज चढेपछि चाहिँ तपाईँको कुन गीत गाउनुभयो त त्यो एकल गीत भन्दाखेरि?
मैले एकल गीत भन्दाखेरि त्यो त्यतिखेर ठ्याक्कै बिर्स्यो हो, यादै छैन, 6-7 वर्ष अगाडि हो।
बिर्सिनुभयो। अँ
धेरै अब लाइभ दोहोरीहरू गाउँदै गएपछि त्यो त बिर्सिसकेँ।
अनि जुन लाइभ दोहोरी गाउनुभयो तपाईँले, काठमाडौँ छिर्नुभयो, अब काठमाडौँ छिर्दाखेरि चाहिँ फर्स्ट टाइम चाहिँ कोसँग दोहोरी गाउनुभयो?
हजुर। सुरुमा यस्तो त्यहाँ अब त्यहाँ दोहोरी बन्द भएपछि, धादिङमा दोहोरी बन्द भएपछि, त्यहाँ दोहोरी बन्द भयो।
दोहोरी बन्द भयो,
अनि बन्द भएपछि त्यहाँको काम गर्ने दादाहरू सबै यतै काठमाडौँ आउनुभयो। अनि त्यहाँ अनि यहाँ दोहोरी राम्रो बहिनी आउनु भन्नुभयो।
काठमाडौँ आउनुभयो।
अनि हामी दुईजना साथी बस्थ्यौँ। अनि त्यो साथी त्यतिखेर म त्यस्तै 22-23 वर्षको थिएँ होला,
कति वर्षको उमेर थियो त्यति बेला? ए भरे केटी नै हो नि त्यो त, होइन त?
22-23 वर्ष, 23-24 वर्षको थियो होला।
अँ बस बस।
अनि त्यतिखेर अनि हुन्छ नि त भनेर त्यहाँबाट कोठा लिएर बसेको थियो धादिङमा पनि।
अँ
अनि त्यस्तै कोठा सामान सारेर कोठा खोजेर आएर काठमाडौँ बसेँ म, काठमाडौँ आयौँ।
काठमाडौँ बस्यो।
एकजना साथी पनि थियो मसँग, अनि ऊ साथी र म सँगै बस्यौँ। अनि दोहोरीमा गयौँ हामी, त्यहाँ गयौँ। अनि त्यहाँ दोहोरीमा त्यहाँ काम गर्दा काम गर्दा जाँदा त्यो लाइभ दोहोरी छिर्न चाहिँ सुरुमा चाहिँ राजु परियार दाईको हात छ कि, दादालाई अहिले यहीँबाट सम्मान गर्न चाहन्छु मेरो दादालाई।
अँ ए राजु परियार, हजुर हजुर।
अनि यस्तो भयो, त्यहाँ दोहोरी साँझमा काम गर्दै जाँदाखेरि त्यहाँ हाम्रो त्यो दोहोरीमा के भन्छ, बन्सर भन्छ के भन्छ नि, त्यहाँ उसो गर्ने मान्छे हुन्छ नि,
अँ वंशहरू केटाहरू अलि बलिया बेला पाखडा भएको केटाहरू।
एउटा दादा हुनुहुन्थ्यो कि, निरज दादा हुनुहुन्थ्यो।
अँ बस बस।
दादालाई पनि मैले अहिले यहीँबाट सम्झेँ।
अँ
अनि राजु परियारसँग हामीले भेट्न पाएको थिएन कि, भेट्न पाएको थिएन, कस्तो नै होला भन्ने हुन्थ्यो नि त।
अँ अँ
अब आमा कलाकार यस्तो चलेको त कस्तो होला है, देख्न पाए त कस्तो हुन्थ्यो जस्तो हुन्थ्यो क्या, एकचोटि देख्न पाए त कस्तो हुन्थ्यो होला है भन्ने हुन्थ्यो कि।
ए कलाकारहरू। अँ बस बस। बस।
अनि त्यसपछि त्यस्तै गर्दै दाइले अनि भन्नुभयो, निरज दाइले, तिमीहरू राजु परियारसँग भेट्छ भन्नुभयो भनेर सोध्नुभयो कि।
अँ अँ
ओहो हामीले किन नभेट्नु र होइन, कस्तो भेट्न उस हुन्छ नि त, रहर हुन्छ कि। अनि किन नभेट्नु र दाइ, हामीलाई लगिदिनु न भने, मेरो साथी हो ल म भेटाइदिन्छु भन्नुभयो।
अँ अँ
अनि ल भोलि भेट्न आइज है भन्नुभयो। अनि त्यो रानीवन भन्ने ठाउँ, अनि त्यहाँ त अनि दादा आएर बसिरहनु भएको रहेछ।
रानी भनेर।
हामी गयौँ होइन, हामी तिनजना केटी गयौँ यहाँबाट दोहोरीमा काम गर्ने केटीहरू, राजु परियार हेर्न पाउनु भयो भनेर कि दाइले। अनि गयौँ, त्यो दादा त्यताबाट आउनुभयो, अनि राजु दादा आएर बसिरहनु भएको रहेछ, हामी तिनजना केटी यताबाट गयौँ होइन।
अँ
अनि गएपछि अनि त्यहाँ गएर अनि राजु दादालाई भेटेँ, अनि त्यहाँ कुरा गरेँ। अनि दादाले यसो हेरेर भन्नुभयो कि, तिनजना केटी थियौँ हामी।
अँ बस बस। अँ
अनि यसो हेऱ्यो, अनि त्यो विमला भन्ने मेरो साथी, विमलालाई चाहिँ एकदम यो चाहिँ बाठी रहेछ, यसले चाहिँ गरिखान्छ भन्यो कि, यसले चाहिँ गरिखान्छ एकदम बाठी रहेछ भन्यो।
ए विमला भन्ने। अँ ए
अनि त्यो माया भन्ने साथी, अनि उसलाई यो नि बाठी बाठी छ, यसले पनि गरिखान्छ भने।
अँ अँ
अनि मलाई हेरेर तिमीले गरिखान्न नानी, तिमी काठमाडौँबाट गाउँ गए हुन्छ, तिमीले गरिखान्न, यस्तो सोझो मान्छेले काठमाडौँमा गरिखान्न, तिमी गए हुन्छ भन्नुभयो कि दादाले।
ए अँ ए चलाख हुनुपर्छ काठमाडौँ आएपछि होइन?
बाटो टाटो हुनुपर्छ, बोल्नुपर्छ। म फेरि नबोल्ने के त्यो अब यस्तै मिल्ने साथीहरू भयो भने चाहिँ फेरि बोलेर नथाक्ने, जस्तो पायो त्यससँग अब मन नमिलीसँग त बोल्न अलिक अड लाग्ने कि, नबोल्ने अनि चुप लगाएर हाँसेर मात्रै बसिरहन्थ्यो।
नबोल्ने। अँ
तिमी यस्तो सोझो मान्छेले यहाँ गरिखान्न काठमाडौँमा भन्नुहुन्थ्यो कि दादाले। अनि त्यसो भन्नुहुन्थ्यो। अनि म केही पनि भनिनँ, हाँसेर बसेँ। अनि दोहोरीमा जान्छौ तिमीहरू भन्यो, अनि हामीलाई लगिदिनु न लाइभ दोहोरीमा हेर्नलाई भन्यो, लगिदिनु भन्यो। अनि दाइले हामीलाई त्यो खुल्दुली दोहोरी थियो कि, सन्तोष हाम्रो सन्तोष सापकोटा दादाको।
ए खुल्दुली लाइभ दोहोरी। अँ
अनि त्यहाँ खुल्दुलीमा अनि दाइले लगिदिनु भयो हामीलाई, हामी तिनजनालाई बहिनीहरू लगिदिनु भयो। अनि त्यहाँबाट त त्यहाँ गएर अनि ल मेरो बहिनीहरू आएको छ, त्यो बहिनीहरूले त्यहाँ माथि राखेर उ गर्दै तिनीहरूले के के गर्छ, लाइभ दोहोरी गाउने यिनीहरूले रहर गरे है, यिनीहरूको च्यानल के के गर्ने हो गरिदेऊ है भनेर छोडिदिनु भयो। दाइ जानुभयो, अनि सन्तोष दादाले गरिदिनु भयो कि मेरो चाहिँ त्यहाँ च्यानल खोलेर।
ठिक छ। फर्स्ट के गाना गाउनुभयो त्यहाँ?
त्यहाँ सुरुमा लाइभ दोहोरी गाउँदाखेरि मेरो आफ्नै च्यानलमा गर्दा कि गएर
याद छ? अँ याद छ? कुन गीत गाउनुभयो त्यो गीत यहाँ सुनाउनुहोस् न एकचोटि।
मेरोमा त च्यानलमा त त्यो मैले खासै पहिला त रिले चल्थ्यो नि त, रिले दोहोरी हुन्थ्यो, त्यो रिलेमा गएर एउटा दुइटा फाटाफुट्टा गाउने हो।
अँ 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 ए फटाफट गाउने हो, बस।
रिले दोहोरीमा गएर एउटा टुक्का गाउनु पाला आउँथ्यो, एउटा टुक्का गाउने हो।
अँ हजुर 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 हजुर।
त्यो सिङ्गल चाहिँ अलिक पछि चाहिँ गाउनु थालेँ मैले सिङ्गल चाहिँ।
ए
सुरुमा सिङ्गल गाएर नि पछि चोरी गाउँदा नि मैले सुरुमा राजु दाईसँगै नै गाएँ कि, राजु दाईसँगै नै गाएँ सुरुमा गाउँदाखेरि।
सुनाउनुहोस् न।
त्यो दादासँग गाएको गीत मलाई त कस्तो डर लागेर त्यतिखेर यति डराएन कि मैले, त्यतिखेर ठ्याक्कै शब्द चाहिँ बिर्सेँ है,
अँ अँ
के हो थियो मैले बिर्सेँ त्यो चाहिँ।
ठिक छ, अर्को कुनै सुनाउनुहोस्।
दादासँगै गाएको कि अरू?
अँ जुनसुकै सुनाउनुहोस् न एउटा।
एउटा म अस्ति भर्खर गाएको चाहिँ सुनाउँछु है त।
हुन्छ, नयाँ गीत सुनाउनुहोस्।
हे चिज गुरुङ दादासँग गाएको।
चिज गुरुङ हस् हस्।
दादाले के भन्नुभएको थियो नि सुरु, हे पछि लाग्छ पात, चिज दाइले गाउनुभएको है। ल के भने बिग्रियो कि थोरै।
गाउनु गाउनु, ठिक छ ठिक छ, गाउनु।
हे लैजाउ साथैमा निरी माया, अरूलाई त हिराकै भाउमा हो, तिमीलाई हो भने फेरि माया भनेर गाएको थियो। अनि चिज दादाले के भन्नुभएको थियो भने, हे पछि लाग्छ पातले मोटिनी, लेख्या रहेछ तामाङ नि भोटिनी, लैजाउ साथै लान्छु साथै भन्छ केटाले, लान्छु साथैमा निरी माया भनेर गाउनुभएको थियो दादाले।
बस बस।
अनि मैले त्यसको जवाब के फर्काइदिएँ भने,
हो ल त।
त्यसको जवाब मैले फर्काएको चाहिँ, हे हे हेर्नु भएछ तामाङ नि भोटिनी, ए नहोस् माया पछि चाहिँ छोटिनी भनेर भन्नु कि मैले। यसो त्यो टुक्काहरू त त्यो गाउँदै सुन्दै गयो भने त रमाइलो लाग्छ है।
बस बस।
एउटा छोटो छोटो गाउँदाखेरि चाहिँ के हो के हो भने जस्तो हुन्छ कि, त्यसलाई सुरुमा त्यो मिलाएर गाउँदै जाँदाखेरि सुन्दा चाहिँ आनन्द आउँछ, त्यो बिचबिचमा भनेको चाहिँ के हो के हो जस्तो हुन्छ कि, त्यस्तै हो यो नि।
ठिक छ ठिक छ। अनि लाइभ दोहोरी गाउँदाखेरि राति 2 बजीसम्म तपाईँ गाउनुपर्छ, बेलुका 7 बजीदेखि दोहोरी साँझ चाहिँ बेलुका 7 बजीदेखि 8 बजीदेखि सुरु हुन्छ,
लाइभ दोहोरी नै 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 दोहोरी साँझ चाहिँ हो हजुर। 7 बजे त स्टेज चढेको हुनुपर्छ, अहिले चाहिँ 8 बजे, 8 बजे होला सायद।
स्टेज चलेको हुनुपर्छ। त्यसपछि राति 2 बजीसम्म बस्नुपर्ने हुन्छ।
2 बजीसम्म।
त्यस्तो कुनै घटना राति निस्किँदाखेरि घर जाँदाखेरि कुनै घटनाहरू त्यस्तो सुनाउनुहोस् न,
त्यस्तो चाहिँ छ।
छ कि छैन त्यस्तो? कस्तो?
पहिला म पहिला धादिङको जोड्छु है त, धादिङको दोहोरी साँझमा।
धादिङदेखि जोड्ने? बस बस, धादिङमै जोड्ने।
धादिङको दोहोरी साँझमा चढ्दाखेरि होइन, त्यहाँ अब त्यहाँ सुरु सुरुमा नजानी केही पनि, अब त्यहाँ माथिबाट तल झरेर अब बोलाएपछि तल गएर खानुपर्ने, अब त्यो खाएको आफूलाई टिप्स आउने रहेछ, आफूले केही खाइदियो भने, अनि त्यस्तो रहेछ, थाहा थिएन मलाई। अनि थाहा भए पनि पछि त्यो बोलाउनु हुन्थ्यो कि त्यहाँको मान्छेले, अनि म त सुरु सुरुमा त डर हुने अनि नजाने कि जाँदै गइनँ। अनि सुरु सुरुमा भन्दा नि म प्रायः तल झरेर कहिले पनि बसिनँ कि दोहोरीमा काम गर्दा पनि। अनि त धादिङ त्यस्तो समाउनु भने त त्यो त खै मलाई थाहा भएन, म तल बसिनँ।
किन केटालाई झ्याप्पै समात्छन्?
अनि त्यहाँबाट त त्यो तल साथीहरू बसेको देख्थ्यो, अनि अँगालो मारेर बसिरहेको देख्थेँ कि, अनि डर हुन्थ्यो कि, अनि मलाई ला त्यसरी बस्नु पर्दो रहेछ भन्ने हुन्थ्यो।
ए
झन् पहिला गाउँमा के भन्थ्यो नि, दोहोरी साँझमा काम गर्ने मान्छेहरू यस्तो हुन्छ, दोहोरी साँझमा काम गर्ने मान्छे त केटासँग गर्नै हिँड्नै पर्छ, केटा मान्छेसँग जानै पर्छ भन्ने हुन्थ्यो नि त।
त्यसैले नझरेको।
अनि त्यही पनि डर थियो कि, त्यही पनि डर थियो, त्यही डर भई भई दोहोरीमा काम गरेको होइन। अनि त्यसो तल बस्ने, तल बोलाउँदाखेरि झन् डराउने कि, अनि साथीहरू गएर त्यसरी बसिरहेको देख्ने फेरि, अनि म नजाने, अनि ए यो कति भाउ खाएको, राम्री बनेर भाउ खाएको भनेर भन्नुहुन्थ्यो कि मलाई।
हो।
अनि तर म कहिले पनि तल झरिनँ। अनि तल झरेपछि कि अनि यति दिन्छु जाऊँ भन्ने के, पैसा दिन्छु जाऊँ भन्ने मान्छे हुने के, तर मान्छेले हुँदैन भन्छ, तर हुन्छ कि, हुनु चाहिँ हुन्छ मान्छेहरूको त्यो अब जानी नजानी आफ्नो सोचमा हुन्छ, तर हुन्छ कि जानी त्यो भन्ने मान्छे चाहिँ।
अनि भन्नु न भन्नु। ए हजुर हजुर।
अनि भन्नु त उनीहरूले भन्न त पायो नि होइन, उनीहरूले अब खाएको तालमा भन्छ कि के को तालमा भन्छ भन्नु त त्यस्तो चाहिँ भन्ने
भनेपछि केटाहरूले प्रस्ताव राख्छ, हामी समयको अन्त्य अन्त्यमा पुगिसकेका छौँ होइन, एउटा गीत गाउनुहोस् अनि छुटौँ फेरि है।
हजुर। ल त्यसो भए मेरो त्यो हातै जोडेर भन्ने गीत गाउँछु, त्यो मेरो आफ्नै अफिसियल युट्युब च्यानलमा छ, सुनिल बेसी लिएर मैले गाएको, सुनिल बेसीको लय शब्दमा।
बस हस् हस् हजुर बस बस।
हे तिम्रो हाँसो छ मन्द मन्द, त्यही हाँसोले दिलाउँछ आनन्द, ओइ तिम्रो हाँसो छ मन्द मन्द, त्यही हाँसोले दिलाउँछ आनन्द, बिन्ती गर्छु हातै जोडेर, तिमी हाँसे दुःख हराउँछ, हाँसन माया खित्का छोडेर, ए तिमी हाँसे दुःख हराउँछ, हाँसन माया खित्का छोडेर, ए हाँसन माया खित्का छोडेर।
आहा, एकदम राम्रो। भनेपछि प्रत्येक दोहोरीमा राम्रो मान्छे चाहिँ बसिया हुँदैनन्, प्रत्येक दोहोरीमा प्रस्ताव चाहिँ राख्छन्
होइन होइन, त्यो राख्नु चाहिँ राख्छ। मैले दुईवटा कि तिनवटा दोहोरीमा काम गरेँ, तर भन्ने मान्छे चाहिँ हुन्छ है।
राख्छन्। भन्ने मान्छे चाहिँ जाउँ
हुन्छ, जाऊँ। मलाई एकजनाले त के भनेको थियो भने, म काठमाडौँ आइसकेपछि कुरा हो होइन, त्यो तल झर्नु भन्यो होइन, नजाने भने एउटा दिदीको फेरि भाइ रहेछ कि, भाइ हो केही पनि भन्दैन, नानी जाम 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 भने तल झरेको होइन, रेडबुल दिनुभयो, अनि रेडबुल समातेँ खाएँ, अनि आज जाने हो भन्नुभयो कि मलाई त्यसो भन्नुभयो।
काठमाडौँ आइसकेपछि छोटकरीमा भन्नुहोस्। ए
अनि मलाई कस्तो त्यो रिस उठ्यो कि, मलाई रिस उठ्यो। अनि तपाईँले के सोचेर भन्नुभएको भने मैले सिधै। अनि त्यो भने हामीले दोहोरीको मान्छे कस्तो हुन्छ भने थाहा छैन र, हामीले तिमीहरूले भन्नु पर्दैन दोहोरी साँचको केटीहरू कस्तो हुन्छ भने थाहा छैन, थाहा छैन र भने कि त्यसकै रिसले नै हो कि मैले एक त दोहोरी छोडेको चाहिँ। अनि मान्छेले दोहोरीमा काम गरेपछि जस्तै आफू राम्रो, मैले कहिले पनि दोहोरीमा काम गरेँ हुक्काहरू अब त्यो वाइन रक्सीहरू केही पनि खान जान्दिनँ कि, खाँदा पनि खाँदिनँ अहिलेसम्म दोहोरीमा त्यत्रो काम गरे पनि।
खाँदैन।
तर पनि मान्छेले त्यो मैले त्यो भनेर हुँदैन रहेछ कि, उनीहरूको नजरमा चाहिँ यो दोहोरीमा काम गरेपछि खान्छ, यसले मुखले मात्रै भनेको भन्दो रहेछ कि। र आफ्नो मन सम्बन्ध रहेछ, हजुर आफ्नो मन सम्बन्ध रहेछ, खाने नखाने जानी नजानी आफ्नो मन सम्बन्ध रहेछ।
यही कारणले तपाईँले दोहोरी छोड्नुभयो।
तर मान्छेले त्यो बुझ्दैन रहेछ कि यो जान्छ ए खान्छ भन्ने हुन्छ कि मान्छेले चाहिँ।
हस् त, कार्यक्रममा आउनुभयो, महत्त्वपूर्ण विचार अनि अमूल्य समय, यति मिठो कुरा गर्नुभयो, खोलेर बोल्नुभयो, यसको लागि टिभी टुडे परिवार लगायत म दाई भनेर आउनुभयो विमल श्रेष्ठको पनि हजुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you दादा।
दर्शकलाई केही भनिदिनुहोस् न।
सम्पूर्णमा नमस्कार। टिभी टुडे हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म सन्जु लामाको तर्फबाट फेरि पनि दर्शक नमस्कार भन्न चाहन्छु। आज यस कार्यक्रममा मलाई निमन्त्रणा गर्नुहुने मेरो दादा विमल दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खासै म यस्तो कार्यक्रममा हिँड्दा थिइनँ दादा, फर्स्टचोटि हो भन्नु पऱ्यो, यता फर्स्टचोटि हो।
हजुर,
त्यही भएर बोल्दा बोल्दै कतै केही गल्ती कमी कमजोरी भएको रहेछ भने हजुरहरूले माफ गरिदिनु होला भन्न चाहन्छु। अनि टिभी टुडे सबैजनाले हेर्नु होला भन्न चाहन्छु। त्यति।
हस् त, धन्यवाद।
हस्।
हस् त दर्शक, कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तै यस्तै व्यक्तित्वसम्म आउने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। नमस्कार।